हुँदैन रहेछ माननीयज्यू।
भेट्ने मेरो गीतमा नचाउन पाएँ खुसी।
ल हेर्नुहोस् त मनको दर्शक महानुभावहरू, वाउ, ल पहाड
ल धन्यवाद। अब पालो रहेको छ विशाल राईको एउटा गीत, त्यस पछाडि डिजे हाम्रो सुरु हुन्छ है त।
यस्तो राम्रो छ, वाउ।
अब यसरी अलि
चखेवामा आइपुग्यौँ। रातको समय थियो र राति आइपुग्दाखेरि चाहिँ त्यहाँनिर एकदमै राम्रो एउटा नयाँ वर्षको उपलक्ष्यमा बजार लागिरहेको रहेछ, मेला। र मेलामा चाहिँ माननीय पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू पनि छमछम नाचिराख्नु भएको रहेछ। उहाँसँगको मिठो भेट भयो, उहाँसँग हामी पनि नाच्यौँ।
तिमीलाई भो न मलाई भो व्यर्थै गयो लड्के जोबाना।
कि अनि हाम्रो गाउँमा आएको बेला, यो मुन्धुम खेलमा आएको बेला, चखेमा आएको बेला उहाँलाई मैले दुईटा गीत गाउने अनुरोध गरेको छु तपाईँहरूको लागि।
ल आदरणीय दर्शक महानुभावहरू, चखेवामा आज नयाँ वर्षमा यसरी एकदमै राम्रो तरिकाले मेला लागिरहेछ।
जुनी खालिङ राई, जुनी खालिङ राई, जुनी खालिङ राई,
तपाईँहरू देख्न सक्नुहुन्छ
जुनी, तपाईँलाई मोस्ट welcome हाम्रो ठाउँमा।
पूर्ण रूपमा मेला लागिरहेछ दर्शक महानुभावहरू।
हाम्रो फेरि हाम्रो गाउँको केटाहरू चाहिँ फेरि लास्ट ह्यान्डसम छ नि फेरि है, कस्तो ह्यान्डसम केटाहरू छ हेर्नु त है।
चखेवा पर डाँडामा देखेको टेम्के तपाईँहरूले यहाँ वरिपरि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्
धनकुटाको मान्छेलाई यता राख्ने हो कि
चखेवा।
आँट छ? यस, अरे दिलपाली गाइज हो नि यार, होइन?
ल यहाँनिर कार्यक्रम
अरे ल जुनी खालिङ बहिनी धनकुटाबाट नेपाली पूर्वेली लोकगीतहरूको लागि एकदमै धेरै काम गरिरहनु भएको छ। उहाँलाई हाम्रो यो च्याम्के गाउँपालिकाको यो चखेवा भन्ज्याङमा उहाँलाई स्वागत गर्दै अब भीषण दाईले भन्यो, अब मलाई स्वीकारिदिनु भयो यहाँ आएको बेला तपाईँको आफ्नो गीतहरू हाम्रो साथीभाइहरूलाई सुनाइदिएर भनौँ न आफ्नो अब के भन्नु, अब तपाईँको अमूल्य समय हामीलाई दिइदिनु हुनको लागि अनुरोध गर्दछु जुनी।
जुनी खालिङ राई। ल दर्शक महानुभावहरू, यो दृश्य सुन्दर दृश्य छ। ल हेर्नुहोस् चखेवामा लागेको यो मेला म पनि आज आइपुगेको छु।
ल welcome.
ल हेर्नुहोस्।
एउटा सूचना छ,
यो धेरैले मन पराइदिनु भएको छ, टिकटक पनि बनाइदिनु भएको छ। अब फेरि यहाँ गाउँछु ल सबैजना, ल ओके नाच सबैजना है। अच्छा गाउनु त एउटा लड्के जवान गाउँला एउटा, हामीलाई नै सुट गर्ने है।
ल आदरणीय दर्शक हाम्रो
तर सोल्टीहरूले पनि मन पराइदिनु भएको छ, साँच्चै मजा लागेको छ मलाई सोल्टीहरूलाई है।
सुदन पनि यहाँनिर भेट्दै हुनुहुन्छ।
हामी बुढापाकालाई मात्रै होइन, तर सोल्टीहरू मन पराइदिनु। ल है सबैजना, मलाई पनि आउनु मन लागेको छ तल, कसम। यता गुराँसको बोट छ कि छैन? गुराँसको बोट। पहाडभरि गुराँस फुल्यो, चरी रम्यो बेसरी। पहाडभरि चरी रम्यो बेसरी। मन मेरो त्यो मन छैन, नलाउ अरू त्यसरी। त्यो मन छैन, नलाउ अरू त्यसरी। ए सोल्टी न तिमीलाई भो, न मलाई भो, व्यर्थै गयो लड्के जोबाना, व्यर्थै गयो लड्के। अब यसरी अलि अग्रज मान्छेको अगाडि गाउन अलिक मजा आउँदो रहेछ। नाच्यो झुके नाच्यो, अरूले कम्मर भाँच्यो। घाम जस्तो हाम्रो माया होइन डुब्ने साँझमा। घाम जस्तो हाम्रो तिमीलाई भो न मलाई भो, व्यर्थै गयो लड्के जोबाना। ए दाजु लड्के जोबाना, व्यर्थै गयो लड्के जोबाना। Thank you so much. Happy new year फेरि पनि। Okay, special thank you so much. हाम्रो बिसन दाइले स्टेजमा बोलाउनु भयो।
हाम्रो माननीयज्यू अत्यन्तै राम्रो नाच्नु हुँदैन रहेछ माननीयज्यू।
हाम्रो मन्त्रीज्यूसँग पनि भेट्ने मेरो गीतमा नचाउन पाएँ खुसी।
सक्छौँ, त्यो पनि हाम्रो पर्यटनको एउटा अर्को उदाहरण बन्न सक्छ।
ल हाम्रो माननीयज्यू पनि आज सबैजना यसरी नाचेर फोटो खिच्दै हुनुहुन्छ।
सो म आयोजकप्रति पनि म धन्यवाद प्रकट गर्दछु।
दर्शक महानुभावहरू, आजको यो के भन्छ चखेवा,
धन्यवाद कलाजी।
धन्यवाद डाक्सु हाम्रो कलाकार जुनु खालिङज्यूलाई।
चखेवामा लाग्ने वैशाख 1 गते नयाँ वर्षको दिन ल यहाँनिर हुनुहुन्छ कलाकार
अब रहेको छ एउटा प्रस्तुति दिन आउँदै हुनुहुन्छ जोनिस राई। त्यस पछाडि यो लाइट अनुसार डिजे मस्ती, डिजे बहिनी खाजा खाएर आउँदै हुनुहुन्छ।
जुनी खालिङ राई, उहाँ पनि भेट हुनु भएको छ। हाम्रो जुनी
यस पछाडि हामीले धुलो उडाउने हो।
खालिङ राई हुनुहुन्छ गायिका।
ल जोनिस राईलाई मैले निमन्त्रणा गरेँ।
यस्तो छ दर्शक महानुभावहरू, ल हेर्नुहोस् सबैजना रमाइरहेको यो अत्यन्तै सुन्दर दृश्य।
गीतको बोल छ सेवा छ।
भोजपुरमा माननीय सुदन किराँतीज्यूसँग आज अचानक भेट भएको थियो दर्शक महानुभावहरू।
हेलो, हामी पनि नाच्छौँ है एकछिन।
म केही समय आउँदाखेरि
यस्तो राम्रो माहौल छ, अब एकछिन त धुलो उडाउनै पर्यो नि होइन?
धेरै फोटो खिच्दै हुनुहुन्छ हाम्रो जुनी खालिङ राई गायिका लगायत यहाँ थुप्रैजना उपस्थित रहेको जानकारी पनि गराउन चाहन्छु दर्शक महानुभावहरू।
उडाउने हो। प्लिज म्युजिक बजाइदिनु होला। नाचौँ है नाचौँ जाडोमा।
धेरै
भोल्युम ठुलो बनाइदिनु होला।
अन्य महानुभावहरूसँग यहाँनिर उहाँले फोटो खिच्दै हुनुहुन्छ रेगुलर। केही कुरा अत्यन्तै सुन्दर बजार लागेको छ आज चखेवा भोजपुरमा।
नाचौँ है नाचौँ, यो यो सेवा छ खान्छु सुन्दैछु सुन्दैन ए सुन्नु ए सुन्नु के भयो कुन्नी कसो भयो? नाच नाच नाच।
ल हेर्नुहोस् यहाँनिर पिङ यसरी लागिरहेछ। मनपहा मनपहा मनपहा। ल हेर्नुहोस् त मनपहा दर्शक महानुभावहरू है। वाउ, ल पहा
ल धन्यवाद। अब पालो रहेको छ विशाल राईको एउटा गीत, त्यस पछाडि डिजे हाम्रो सुरु हुन्छ है त।
यस्तो राम्रो छ। वाउ, बजार अत्यन्तै राम्रो लागिरहेछ दर्शक महानुभावहरू। यहाँ म चाहिँ पहाड देखेर छक्क परेँ, अत्यन्तै राम्रो छ यो तरिकाले। यहाँ हेर्नुहोस् यो डोकोहरू, के हो यो? यहाँ त ठुलो माछा पनि रहेछ। को यहाँ चाहिँ ठुलो माछा रहेछ है। ल हेलो हेलो,
सबैलाई नमस्कार।
यस्तो छ दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर दृश्य छ यहाँनिर चखेवाको आजको यो मेलामा विशेष आउन पाइयो।
2082को बिगिनिङमा छौँ होइन। आज 1 गते तपाईँहरूलाई सबैलाई स्वागत छ है। हजुर, एउटा भनौँ न, एउटा माइली भन्ने गीत गाएको छु। एउटा माइलाले माइलीको लागि चाहिँ कतिको के गर्न सक्छ भन्ने एउटा यथार्थ बोकेको गीत हो होइन।
आफैलाई पनि अत्यन्त भाग्यमानी ठानेछु दर्शक महानुभावहरू। अब यहाँदेखि खाजा खाएर हामी लाग्नेछौँ टेम्केतिर। रात परिसकेको छ। यहाँनिर पहाड देखेर म चाहिँ रोकिन सकिनँ दर्शक महानुभावहरू।
सबैजना है।
सबै कुरा तपाईँहरूले हेरिहाल्नुभयो दर्शक महानुभावहरू। हामी चखेवामा आइपुग्यौँ, रातको समय थियो र राति आइपुग्दाखेरि चाहिँ त्यहाँनिर एकदमै राम्रो एउटा नयाँ वर्षको उपलक्ष्यमा बजार लागिरहेको रहेछ, मेला। र मेलामा चाहिँ माननीय पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू पनि छमछम नाचिराख्नु भएको रहेछ। उहाँसँगको मिठो भेट भयो, उहाँसँग हामी पनि नाच्यौँ र चखेवामा हामी चाहिँ सम्भवतः बस्ने भयौँ। त्यसो हुँदाखेरि आजको चखेवाको मौसम एकदमै चिसो, पानी परेर चिसो छ, स्टिल अहिले पानी परिरहेछ। मैले यो तपाईँहरूलाई जुन भिडियो देखाउँदैछु यतिन्जेलसम्म पानी परिरहेको थियो, बाहिर अत्यन्तै चिसो छ। चखेवादेखि मासतिर मुन्दुम पदमार्ग छ, सम्भवतः हामी जाने प्लानमा हो, अब हेरौँ। तर मुन्दुम पदमार्ग नगए पनि कम्तीमा हामी ट्याम्के चाहिँ जानेछौँ र ट्याम्केमा गएर तपाईँहरू सबैजनालाई त्यहाँको अत्यन्तै महत्त्वपूर्ण दृश्यहरू देखाउनेछौँ, जुन प्राकृतिक रूपमा अत्यन्तै सुन्दर छ ट्याम्के। भन्नमा आएको छ, पुगेको छैन, जाँदैछौँ। अत्यन्तै धेरै लाली गुराँसहरू फुलेको छ भन्ने कुरा आएको छ। र अहिले चाहिँ चखेवामा बस्ने भयौँ, रातको समय छ, अत्यन्तै धेरै पानी परेर हामी ट्याम्के जान सकेनौँ। माननीय सुदन किराँतीज्यू नाच्नुभएको त्यो भिडियो अत्यन्तै प्यारो छ, अत्यन्तै उहाँ चाहिँ सरल किसिमको एउटा नेता हुनुहुन्छ। जे जस्तो भए पनि उहाँसँगको चखेवाको भेट रमाइलो भयो, केही समय रमाइलो गरौँ। र तपाईँहरू पनि चखेवा घुम्न आउनु भने नभुल्नुहोला, अत्यन्तै सुन्दर रहेछ साँच्चीकै, पुरा फाँट छ जताततै। अहिले नै अत्यधिक धेरै गाईबस्तु आफै चरिरहेको, हावा चलिरहेको, त्यहीमाथि हाम्रो राष्ट्रिय झन्डा फरर फरफराइरहेको बाटैभरि चाहिँ देख्न सक्नुहुन्छ। सुन्दर छ। यति भन्दै म तपाईँहरूसँग आज बिदा मागेँ। यो भिडियोलाई हेर्नुहोस् र अर्को भिडियो चखेवादेखि ट्याम्के अवश्य लिएर आउनेछु। अहिलेलाई नमस्कार, जय देश, जय चन्द्र सूर्य।